हेलो साथीहरू, सेवा र सेवन्ने नमस्ते। तपाईहरु सम्पूर्ण मेरो वाइटी परिवारलाई मेरो च्यानलमा स्वागत गर्दै फेरि पनि म एउटा नयाँ मुकबाङको साथमा तपाईहरु समक्ष आएको छु। र आजको मेरो खानामा रहेको छ यो सादा भात, यो चाहिँ टिम्बुरको अचार, यो चाहिँ फर्सीको बिया र गुन्द्रुकको पाउडर अचार बनाएको छु मैले। अनि यो चाहिँ न्युटेला र आलुको तरकारी, अनि यो अन्डा बोइल गरेर फ्राई गरेको छु। अनि यहाँ सलाद खुर्सानीहरू छ, अनि यो चाहिँ नौनी घिउ छ गाईको, अनि यहाँ दाल छ। यति नै छ साथीहरू आजको मेरो खानामा। सेलाउँछ होला, म चाहिँ ढिलो नगरिकन खानु सुरु गर्दैछु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरेर साथ दिनु होला है त साथीहरू। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ खानु सुरु गर्दैछु है त। सुरु गरेँ है त साथीहरू। नौनी घिउ नखाएको पनि निकै भयो साथीहरू। दामी। क्या दामी टेस्टी घिउ हो साथीहरू, यो त प्योर हो गाईको। सधैँ चाहिँ खाँदिनँ, फेरि सधैँ खायो भने त मोटाएर साह्रो पर्छ। कोही कोही बेला मात्रै खाएको, धेरै दिन बादमा आज खाएको मैले। दामी सिम्पल खाना। मिठो भएछ सबै साथीहरू। यो तरकारी पनि मैले सोचेको भन्दा मिठो भएछ, यतिको हुन्छ जस्तो लागेको थिएन। कस्तो मिठो भएछ।
साथीहरू, अहिले चाहिँ मैले खाना खाइ पनि सकेको अवस्था छ। चिल्लै पारेर यो नौनी घिउ र सलाद खुर्सानीहरू मात्रै अलिअलि उब्रेको छ। अनि तपाईहरुले पनि मेरो यस्तै सिम्पल मुकबाङ भिडियोलाई भए पनि अन्तिमसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.